श्रीमद्भागवतं महापुराणम् अथ चतुर्थ स्कन्ध अथ पञ्चविंशति उत्तमो अध्याय। मैत्रेय उवाच। इति सन्दिश्य भगवान् बर्हे सदैरपि पूजित बार्हे सदैरपि पूजित पश्येतां राजपुत्राणां तत्र एवान्तर्दधे हर। रुद्रगीतं भागवतं स्तोत्रं सर्वे प्रचेतस जपन्तस्ते तपस्ते पूर्वाषाढा मयुक्तं जले। प्राचीनबर्हिषं क्षन्त कर्मस्वसक्तमानसं नारदो अध्यात्मतत्त्वज्ञ कृपालु प्रत्यबोधयेत्। श्रेयस्त्वं कथमद्राजन कर्माणाम् आत्मन यसे दुःखानि सुखवाप्ति श्रेयस्तन्नेय चेष्यते। राजोवाच। न जानामि महाभागं परं कर्माद्वपि दधि ब्रूहि मे विमलं ज्ञानं येन मुच्ये कर्मभिः। गृहेषु कूटधर्मेषु पुत्रदारधनार्थदि न परं विन्दते मूढो भ्राम्यन् संसारवर्त्मसु। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। यस प्रकारसँग भगवान शङ्करले प्रचेताहरूलाई उपदेश दिनुभयो। उनीहरूले अत्यन्त भक्तिभावसँग उहाँको पूजा गरे र अनि ती राजकुमारहरूले हेर्दा हेर्दै शङ्कर भगवान अन्तर्ध्यान हुनुभयो। सबै प्रचेताहरूले भगवान रुद्रले बताएको स्तोत्रको जप गर्दै जलमा उभिएर 10,000 वर्षसम्म तपस्या गरे। हे विदुर, यसै बेला प्राचीनबर्हिको चित्त कर्मकाण्डमा खुब रमाइराखेको थियो। तिनलाई आत्मतत्त्व जान्ने परम कृपालु नारदजीले अध्यात्म विद्याको उपदेश दिनुभयो। नारदले भन्नुभयो, हे राजन, यी कर्मद्वारा तिमी आफ्नो कुन चाहिँ कल्याण गर्न खोजिराखेका छौ? किनकि दुःखको नाश र सुखको प्राप्ति रूप परम कल्याण त त्यो कर्म मार्गद्वारा हुनै सक्दैन। राजाले भने, हे महाभाग मुनिजी, मेरो बुद्धि त कर्ममा नै लिप्त भइराखेको छ। तसर्थ परम कल्याण जो मुक्ति हो त्यसको त मलाई केही पत्तो नै छैन। तसर्थ मलाई निर्मल ज्ञानको उपदेश दिनुहोस् जसद्वारा म यो कर्मबन्धनबाट मुक्त हुन सकौँ। किनकि कपट धर्ममय गृहस्थ आश्रममा रहेर छोरा श्रीमती धनका लागि भड्किरहने हुनाले कहिले पनि परमात्मालाई प्राप्त गर्न सक्दैन। नारदोवाच। भो भो प्रजापते राजन पशुन् पश्य त्वयाध्वरे संज्ञापितान् जीवसङ्गान् नृगृणेन सहस्रश। एते त्वां सम्प्रतीक्षन्ते स्मरन्तो वैशसं तव सम्परेतमयं कूटै छिन्दत्योतीतमन्वय। अत्र ते कथयिष्ये अमु इतिहासं पुरातनं पुरञ्जस्य चरितं निबोध गदतो मम। आसीत पुरञ्जनो नाम राजा राजन् प्रियश्रवा तस्य विज्ञातनात्मा तस्याद् विज्ञानत आत्मासीत् सखा अविज्ञातचेष्टित। सोऽन्वेषणामाणः शरणं बभ्राम पृथिवीं प्रभो नानुरूपं यदा अविन्द दद्भुस विमना इव। न साधु मेनेता सर्वभूतले यावती पुर कामान् कामये मानसौ तस्यं तस्योपपत्तये। स एकदा हिमवतो दक्षिणे सेतुसानुसु ददर्श नवभिद्वाभि पुरं लक्षिततलक्षणम्। प्रकारोपपन्नाटाल परिखैरच्छे तोरणै स्वर्णरोप्यायसे शृङ्गै सङ्कुलं सर्वतो गृहे। नारदजीले आज्ञा गर्नुभयो, ये प्रजापति महाराज, तिमीले निर्दयतासँग यज्ञमा जुन हजारौं पशुको बलि दिएका थियौ तिनलाई आकाशमा हेर। यी सबै तिमीद्वारा प्राप्त भएको पीडालाई सम्झेर बदला लिने इच्छाले तिमीलाई पर्खिराखेका आफ्ना तिखा तिखा सिंहले रिसले चुर भई तिमीलाई छेड्नेछन्। लौ, म यस सम्बन्धमा तिमीलाई एउटा प्राचीन उपाख्यान सुनाउँछु। हे राजा पुरञ्जनको चरित्र हो यो राजा पुरञ्जनको चरित्र हो। मैले भनेको यो कथा सावधान भएर सुन। हे राजन, पूर्वकालमा पुरञ्जन नाम गरेका एकजना बडा यशस्वी राजा थिए। उनको अभिज्ञात नाम गरेको एउटा मित्र थियो। यी राजा पुरञ्जन आफूले बस्न सुहाउने किसिमको ठाउँको खोजमा सारा पृथ्वीमा डुले, तर आफ्नो योग्य स्थान कतै नपाउँदा अलि दिगदार जस्ता भए। नाना किसिमको भोगको लालसा भएका ती राजाले ती विषयको भोग गर्ने जति नगर देखे, तिनमा कुनै पनि उनलाई ठिक जस्तो लागेन। एक दिन तिनले हिमालयको दक्षिणतिरको प्रान्तमा सम्पूर्ण लक्षणले युक्त भएको एउटा नौवटा ढोका भएको सहर देखे। यो चारैतिर अग्ला अग्ला पर्खाल, बगैँचा, खाल्टा, झ्याल र द्वारले सुशोभित थियो र सुन चाँदी फलामका शिखर भएका विशाल भवनले बाक्लैसँग भरिएको थियो। नीलस्फटिक वैदुर्य मुक्तामर कतारुणै क्लिप्त हम्यस्थलीं देवतां श्रियां भगवतीमिव। सभा चतुरथ्या विराडी क्रीडये तनापणै चैतध्वज पताकाभियुक्तां विद्रुम वेदिभिः। पुर्यास्तो वायोपवने दिव्यद्रुमलताकुले नदं विहङ्गाली कुल कोलाहल जलाशये। हिम निर्झर विस्प्रभोस्म कुसुमाकर वायुना जलत प्रवाल विटपनलिनी तट सम्पदि। नानारण्य मृगवातैरनाबाधे मुनिव्रतै आहूतं मन्यते पान्थो यत्रं कोकिलकोजितै। यदृच्छागतं तत्रं ददर्शं प्रमदोत्तमां वृत्तै दर्शभिरायान्ति मेकैक शतानायकै। पञ्चशीर्षायिना गुप्तां प्रत्यारेण सर्वत अन्वेषणाणामृषभमौ प्रौढां कामरूपिणीम्। यी महलका तलाउहरू नीलमणि, स्फटिक, वैदुर्य, मोती, पन्ना र माणिक आदि रत्नले झकिझकाउ थिए। अतः आफ्नो कान्तिले गर्दा यो सहर नागहरूको राजधानी भोगवतीपुरी जस्तै देखिन्थ्यो। यसमा जताततै अनेक सभा भवन, चार बाटो सडक, क्रीडा भवन, बजार, विश्राम स्थान, ध्वजा पताका र मुङ्गाको चौताराले भरिभराउ थिए। यस सहरको बाहिरपट्टि दिव्य वृक्ष र लहराहरूले भरिभराउ भएको एउटा राम्रो बगैँचा थियो। यसको बीचमा एउटा पोखरी थियो र त्यसको वरपर अनेक चराचुरुङ्गी किसिम किसिमको स्वर निकालिरहेका थिए तथा भ्रमराहरू भुभु शब्द गरिरहेका थिए। पोखरीको किनारामा जति रुख थिए तिनका हाँगा र पातहरू शीतल खोलाको जलकणले युक्त वसन्तकालीन वायुको झोकाले हलिराखेका हुनाले त्यस पोखरीको शोभा बढाइराखेका थिए। यहाँका अनेक प्रकारका वनैले जीवहरू समेत अहिंसा आदि गरिएका मुनि व्रत धारण गरी परस्परमा कसैले कसैलाई कष्ट दिँदैनथे। बारम्बार कोइलीको को ध्वनि सुन्दा बाटोमा हिँड्ने बटुवाहरूलाई बगैँचाले विश्राम गर्न आफूलाई बोलाइराखेको हो कि भन्ने लाग्दथ्यो। राजा पुरञ्जनले यो अद्भुत वनमा घुम्दा घुम्दै अकस्मात एउटी सुन्दरीलाई आउन लागेको देखे। यिनको साथमा 10 जना सेवक थिए। यी सबै प्रत्येक समय सय सय नायिकाहरूका पति थिए। यी सुन्दरीलाई द्वारपालहरू 5 फणा भएको एउटा सर्पले चारैतिरबाट रक्षा गरिरहेको थियो। यी कामिनीको भर्खर भर्खरको जवानीको अवस्था थियो र आफ्ना निम्ति एउटा श्रेष्ठ पतिको खोजमा लागेकी जस्तै देखिन्थिन्। सुनांसा सुदन्ती बालां सुकपोलाम्बराननं समन्वयस्तत्कर्णाभ्यां बिभ्रन्ति कुण्डलश्रियं पिसङ्गनिवेशश्रोणी श्यामं कनकमेखलां पद्भक्त्यां कोणभक्त्यां चलन्ति नुपुरै देवतामिव। स्तनौ व्यञ्जित कैशैरौ समवृत्तो निरन्तरौ वस्त्रान्तेन निगूहन्ति व्रीडाया गजगामिनीम्। तमहं ललितं वीरं सव्रीडस्मितं शोभनां स्निग्धेनापाङ्गपुङ्केनं स्पष्टं प्रेमदो भ्रमद्ब्रुव। कातं कञ्जपलाशाक्षी कस्यास्य कुत सती इमा पुरी वीरुं किं चिकीर्षे संसमे। कयते अनुपथायेत एकादशमावटा यता वा ललना स्वभ्रू कोऽयं ते पुरसर। त्वं ह्रीं भवन्यसेतं वाग्रवां पतिं विचिन्यति किं मुनि भद्रोहवने त्वदङ्घ्रिमाप्त समस्तकामं पुं पद्मकोशपतितं कराग्रात्। उनका नाक दाँतका लहर गाला र मुखको खुबै राम्रा थिए। एक नासका कानमा कुण्डलले अत्यन्त शोभा देखिएको थियो। पहेँलो रङको सारी र सुवर्णमय मेखला पहिरेकी थिइन्। पाउमा लगाएको पाउजो आभा छमछम गरिरहेको थियो। कम्मरमा सुनको करधनी पहिरेकी थिइन्। हेर्दामा साक्षात् कुनै देवी जस्ती देखिन्थिन्। यी गजगामिनी बाला किशोर अवस्थाको आगमनको सूचना दिने आफ्नो बाटुलो एक नासका स्तनलाई आफ्नो पछ्यौरीले छोप्ने गर्दथिन्। ती सुन्दरीका धनुष समानका आँखी भौँ प्रेमभावले गर्दा चञ्चल भइराखेका थिए। ती सुन्दरीबाट छुटेका प्रणय कटाक्ष रूप बाणले वीरवर पुरञ्जनको हृदय घायल भइहाल्यो। अनि राजाले लज्जापूर्ण मुस्कानले सुशोभित भएकी ती सुन्दरीलाई अत्यन्त मधुर एवं कोमल वाणीले भने, हे कमल नयनी, तिमी को हौ? कसरी कसकी छोरी हौ? देवी, अहिले तिमी कहाँ आइराखेकी छौ? यस सहरको नजिकमा तिमी केका लागि आएकी हौ? यी सबै कुरा मलाई बताऊ। तिम्रा साथका यी 10 जना सेवक हुन् र यो 11औं महाबलवान योद्धा को हो? हे सुकुमारी, तिम्रा साथका यी सखी तथा तिम्रा अघि अघि हिँड्ने यी सर्प को हुन्? सुन्दरी, के तिमी साक्षात् लज्जा देवी हौ अथवा उमा रमा ब्राह्मणी मध्ये के को हौ? यहाँ वनमा मुनिहरूको जस्तो एकान्तवास गरेर के आफ्नो पतिलाई खोजिराखेकी छौ? तिम्रा प्राणनाथ को त? तिमी उनको चरणको कामना गर्दछौ भन्ने यत्तिकैमा सम्पूर्ण कामना पूर्ण हुँदा हुन्। तिमी साक्षात् लक्ष्मी हौ भने तिम्रो हातको क्रीडा कमल कहाँ खस्यो? नासाम्बरोर्वन्नी त्वमां भुवि स्पृक्पुरे मिमां वीरवरेण साकम् अर्यस्येलङ्कर्तुमद्व्रकर्मणां लोकं परं श्रीरिव यज्ञपुरुषम्। ये देशम् आपाङ्ग विखण्डितेन्द्रियं सव्रीडं भावस्मितं विभ्रमद्ब्रुव। तयोपशिष्टो भगवान् मनोभवं प्रवादे यथानुगृहाण शोभने। तो दाननं शुभ्रो सुतारलोचनं व्यालम्बिनी लालक वृन्द संवृतम्। उन्नीयेमि दर्शये फल्गुवाचकं यदे व्रीडायां नाभिमुखं शुचिस्मति। नारद उवाच। इत्थं पुरञ्जनं नारी याचमानमधीरवतम् अभ्यनन्दतं तं वीरं हसन्ति वीरमोहित। विदाम वयं सम्यक् कर्तारं पुरुषर्षभ आत्मनः परस्यापि गोत्रं नाम च यत्कृतम्। हे सुन्दरी, तिमी माथि भनिएका देवीहरूमध्ये कुनै पनि होइनौ, किनकि तिम्रा चरणले कदापि पृथ्वीको स्पर्श गर्ने थिएनन्। अत जसरी लक्ष्मी विष्णु भगवानको साथमा रहेर वैकुण्ठ लोकको शोभा बढाउँछिन्, त्यसै गरी तिमीले पनि म वीरश्रेष्ठ महापराक्रमीको साथमा रहेर यस सहरको शोभा बढाऊ। हे सुन्दरी, तिम्रो कटाक्षले मेरो मनलाई विह्वल पारिराखेको छ। त्यसमाथि तिम्रो लज्जापूर्ण एवं रतिभावको मुस्कानको साथमा चञ्चल आँखी भौँको इसारा पाएर यी भगवान कामदेव मलाई पीडित गरिरहेका छन्। तसर्थ अब तिमीले ममाथि कृपा गर्नुपर्दछ, अर्थात् मलाई पति बनाउनु पर्दछ।
मनोहर मुस्कान भएकी ए सुन्दरी सुन्दर आँखी बाउ तथा आँखाका राम्रा नानीले सुशोभित भएको तिम्रो मुखारविन्द लामा लामा काला रौँका अलकलले घेरिएको छ। तिम्रो मुखबाट निस्केको वाक्य बडो मिठो र मनलाई लट्ठ पार्दछ। तर लाजले गर्दा आफ्नो मुखमातिर फर्काउँदै फर्काउनौ, अलि माथि उठाएर मलाई त्यो सुन्दर मुखको दर्शन त गराऊ। नारदजीले भन्नुभयो, हे वीर, राजा पुरञ्जनले अधीर जस्तो भएर यस किसिमसँग प्रार्थना गरेपछि ती बालाले पनि राजाको सुन्दरतामा मुग्ध भई हाँसेर उनको कुराको अनुमोदन गरी भन्न लागिन्, हे नरश्रेष्ठ, न मलाई आफूलाई उत्पन्न गर्नेको राम्रो पत्तो छ, न आफ्नो अथवा अरू कसैको नाम वा गोत्र थाहा छ। या दे सन्तमात्मानां विदां न तद न तद परं येनैव निर्मितं वीरं पुरी शरणात्मना। यदे सखाय सख्यो मे नर नाश्चर्य मानद सुप्तायां मयि जागर्ति नागोऽयं पलायन् पुरीं। दृष्ट्वा आगतोऽसि भद्रं ते ग्राम्यन् कामन भीप्ससे उद्वेश्यामि तं स्तेयं सबन्धुर्विरन्दिरम्। इमां त्वमधिष्ठास्व पुरी नवमुखीं विभो मयोपनीताद् गृणान् कामभोगान् शतं सम। कं नु त्वदन्यं रमये हरति ज्ञमको विधिम् असम्परायाभिमुखम् अस्वस्तन विदं पशुम्। धर्मो अत्रार्थकामौ च प्रजानन्दो अमृतं यश लोका विशोका विरजा यान्न केवलिनो विदु। पितृदेवर्षिमर्त्यानां भूतानामात्मनश्च क्षम्यं वदन्ति शरणं भवेस्मिन् यद् गृहाश्रम। हे वीर, अहिले हामी यस पुरीमा बसेका छौँ, यति मात्र मलाई थाहा छ, यसबाहेक अरू केही थाहा छैन। हामीलाई बस्न यो पुरी कसले बनाएको हो सो कुराको समेत मलाई पत्तो छैन। हे प्रियवर, ये पुरुष मेरा सखा र यी स्त्रीहरू मेरी सखीहरू हुन्। जब म सुत्छु त्यसबेला यो सर्प जागा रहेर यस पुरीको रक्षा गर्दछ। हे शत्रुनाशक, तपाईँको यहाँ आउनुको बडो सौभाग्यको कुरा हो। तपाईँको कल्याण होस्। तपाईँलाई विषय भोगको इच्छा छ, तसर्थ त्यसको पूर्तिको निम्ति मैले र मेरा यी साथीहरूले सबै प्रकारको भोग प्रस्तुत गर्नेछौँ। हे नाथ, यो नवद्वार भएको पुरीमा मैले प्रस्तुत गरेका विषयको भोग गर्नुहोस् र 100 वर्षसम्म निवास गर्नुहोस्। हे प्रिय, तपाईँ बाहेक म अरू कुन नरपशुसँग रमण गरौँला? ब्रह्मचारी सन्यासी आदि गरिएका अरूहरूलाई रति सुखको पत्तै छैन। शास्त्रमा निषेध नगरिएका सुखको समेत तिनीहरू भोग गर्दैनन्। तिनलाई न परलोकको चिन्ता छ, न भोलि के हुने हो सो कुराको ध्यान छ। अहो, यस लोकमा गृहाश्रममा रहेर नै धर्म, काम, सन्तान सुख, मोक्ष, सुयश, स्वर्ग आदि दिव्य लोकको प्राप्ति हुन सक्दछ। संसार त्यागी यति जनले यी सबको कल्पना समेत गर्न सक्दैनन्। महापुरुषहरूको कथा अनुसार यस लोकमा पितृदेव, ऋषि, मनुष्य तथा समस्त प्राणी र आफ्नो समेत कल्याणको आश्रय एकमात्र गृहस्थ आश्रम नै हो। का नाम वीरविख्यातं वदान्ये प्रियदर्शनं न वृणीति प्रियं प्राप्तं आदृशीं त्वादृशीं पतिं। कस्या मनस्ते भवे भोगी भोगयो स्त्रियां न सज्जे यत्पूजयो मा भुजो। यो नाथवर्गादिमलं गिरिणोदतस्मात् अवलोकेन चरत्योपोयितुम्। नारदोवाच। इति तौ दम्पति तत्रं समुद्यं समयं मितं तां प्रविश्यं पुरी राजन् मुमादते शतं समा। उपगीयमानो ललितं तत्रं तत्रं च गायकै क्रीडं परिवृतं स्त्रीभिर्हृदिनी माविशसुचौ। सप्तोपरि कृत्वा द्वारं पुरतस्यास्तु देयाद पृथक् विषये गत्यर्थं तस्यां ये कश्चनेश्वर। पञ्चम द्वारस्तु पौरस्त्या दक्षिणेका तथोत्तरा पश्चिमे देहे आमसं ते नामानि नृपं वर्णये।
खद्यो आविर्मुखं च प्राग्द्वारवेकत्र निर्मिते विभ्राजितं जनपदं याति ताभ्यां द्विमत्सख। वीर लोकमा मजस्ती को स्त्री होली जो स्वयं आएका तपाई समानका सुप्रसिद्ध उदारचित्त एवं सुन्दर पतिलाई वरण गर्दिन। हे महाबाहु, तपाईँको सर्वसमानको गोलाकार सुकोमल बाहुपासमा स्थान पाउनको निम्ति कुन चाहिँ कामिनीको चित्त नलोभिएला। कृपापूर्ण मनोहर मुस्कानले युक्त भएको दृष्टिद्वारा हामी अनाथको सन्ताप शान्त गर्नलाई नै तपाईँ पृथ्वीमा भ्रमण गरिरहनु भएको छ। नारदजी भन्नुहुन्छ, हे राजन, यी स्त्री पुरुषले यस प्रकारसँग परस्पर आफ्नो आफ्नो कुराको समर्थन गरी त्यस सहरभित्र गएर आनन्दपूर्वक 100 वर्ष बिताए। गायकहरू सुमधुर स्वरमा जताततै राजा पुरञ्जनको कृति गाउँदथे। ग्रीष्म ऋतु आएपछि ती राजा अनेक स्त्रीहरूलाई साथमा लिई सफा नदीमा पसेर जलक्रीडा गर्दथे। यस सहरमा जो राजा हुन्थ्यो त्यसलाई भिन्न भिन्न देशमा जानको निम्ति त्यस सहरमा 7 ढोका माथितिर र 2 तलतिर बनाइदिएका थिए। राजन, यी 9 ढोका मध्ये 5वटा पूर्वतिर, एउटा दक्षिणतिर, एउटा उत्तरपट्टि र 2वटा पश्चिमतिर थिए। तिनको नाम भन्दछु। पूर्वपट्टि खद्योता, आविर्मुखी नामका 2वटा ढोका एउटै ठाउँमा बनेका थिए। राजा पुरञ्जन यी नै दुई ढोकाको बाटो गरी आफ्ना मित्र द्युमानसँग विभ्राजित नाम गरेको देशमा जाने गर्दथे। नलिनी नालिनी प्राग्द्वार एकत्रं निर्मिते अवधूत सखास्ताभ्यां विषयं याति सौरभम्। मुख्या नाम पुरस्तादं द्वास्ताभ्याम् अपण बहुधनौ विषयौ याति पुरराट् सङ्गे विपणान्वितम्। पितृहो नृपपुर्यां द्वादक्षिणेनं पुरञ्जन राष्ट्रं दक्षिण पाञ्चालं याति श्रुतधरान्वितम्। देवौ नाम पुर्या द्वा उत्तरे पुरञ्जन राष्ट्रम उत्तर पाञ्चालं याति श्रुतधरान्वित। आसुरी नाम पश्चादं द्वास्तस्यां याति पुरञ्जन ग्रामकं नाम विषयं दुर्मेधेन समन्वितै। निरीति नाम पश्चात् द्वादशतयां याति पुरञ्जन वैशंस नाम विषयं लुब्धकेन समन्वितै। अन्धावमिषां पौराणां निर्वाक्ये संस्कृता भुवौ अक्षिण्णतामधिपति स्थाभ्यां याति करोति चै। स यन्तरपुरागतो विसूची न समन्वित मोहं प्रसादं हर्षं वा यति जायात्मजोद्भवम्। पूर्वपट्टि नलिनी र नालिनी नाम गरेका अर्का दुई ढोका एउटै ठाउँमा बनाइएका थिए। पुरञ्जन यतैबाट मित्रसँग सौरभ देशमा जाने गर्दथे। मुख्य नाम गरेको पूर्वपट्टि जुन पाँचौँ ढोका थियो त्यताबाट ती राजा र सैज्ञ र विपणकसँग क्रमशः बहुधन र अपान नामको देशमा जान्थे। हे राजन, सहरको दक्षिणतिर पितृ नामको जुन ढोका थियो त्यताबाट श्रुतिधरसँग उनी दक्षिण पाञ्चाल देशतिर जाने गर्दथे। तथा उत्तरपट्टि देवो नाम जुन ढोका थियो त्यताबाट उनी आफ्नो उही श्रुतिधर नामक मित्रसँग उत्तर पाञ्चाल देशमा जाने गर्दथे। पश्चिम दिशामा आसुरी नाम गरेको ढोका थियो, त्यसबाट दुर्मत नाम गरेको साथीसँग ग्रामक देश जान्थे। तथा नैऋति नामको अर्को जुन पश्चिमद्वार थियो त्यताबाट उनी लुब्धकसँग वैशस नाम गरेको देशमा जान्थे। यस नगरका निवासीहरूमध्ये निर्वाक र पेशकृति यी दुई नागरिक अन्धा थिए। राजा पुरञ्जन आँखा भएका नागरिकहरूका अधिपति भए तापनि यिनैको सहायताले जताततै जाने र सब प्रकारका काम गर्ने गर्दथे। राजा पुरञ्जनलाई आफ्नो प्रधान सेवक विसूचिनसँग अन्तर्पुरमा प्रवेश गर्दाखेरि स्त्री पुत्रले गर्दा उनी मोह, प्रसन्नता, हर्ष आदि विकारको अनुभव हुन्थ्यो। एवं कर्मसु संसक्तं कामात्मना वञ्चितो बुध महिषी यदि एतं तत्येवानो वर्तते। क्वचित् पिबत्यां पिबति मदिरां मधुवियलम् असन्त्यां क्वचित् स्नाति जच्छेत्यां स जच्छति। क्वचित् गायति गायन्त्यां रुदत्यां रुदति क्वचित् क्वचिदसत् सन्त्यां हसति जल्पन्त्यां मनुजल्पति। कोचि धावति धावत्यां तिष्ठत्यामनुतिष्ठति अनुशीते शयनायामनन्वास्ति कोचिदासतिं। कोचि शृणोति शृण्वत्यां पश्येत्यामनुपश्यति। कोचि जिघ्रति जिघ्रन्त्यां स्पृशन्त्यां स्पृशति कोचित्। कोचि शोचति जायामनुशोचति दिनवतम् अनुरिष्यति रिष्यत्यां मुदितामनुमोदते। विप्रलब्धो मयि स्वैव सर्वप्रकृतिवञ्चित निश्चयनुकरोत्यज्ञं क्लेब्या क्रीड मृगो यथा। यस प्रकारसँग किसिम किसिमका कर्ममा आसक्त भएको त्यो अज्ञानी पुरञ्जन कामको वशमा परेकोले रमणीको जालमा परिसकेको थियो। उसकी रानी जुन जुन काम गर्दथे ऊ पनि त्यही त्यही काम गर्न लाग्दथ्यो। जब ऊ मद्यपान गर्दथे तब ऊ पनि मदमत्त भएर मदिरापान गर्न थाल्दथे। उसले भोजन गर्न लाग्दा आफूले भोजन गर्न थाल्दथे। उसले जुन जुन कुरा खाए आफूले त्यही त्यही कुरा खान थाल्यो। यस प्रकारसँग उसले गाउँदा गाउने, रुँदा रुने, हाँस्दा हाँस्ने र बोल्दा बोल्ने गर्न थाले। ऊ दगुरी भने आफू पनि दगुर्न लाग्थे, उभि भने उभिन्थे, सुती भने आफू पनि उसैसित सुत्दथे र बसी भने आफू पनि उसैसित बस्दथे। उसले सुन्न थाली भने आफू पनि सुन्ने, हेर्न थाली भने आफूले पनि हेर्ने, सुक्न लागि भने आफूले पनि सुक्ने, कुनै कुरा छोई भने आफूले पनि छुन थाल्दथे। आफ्नो प्रियाले शोक गर्न थाले भने आफू पनि दिनुभाव धारण गरी व्याकुल हुन्थे तथा ऊ प्रसन्न भएमा आफू पनि प्रसन्न हुन्थे। यस प्रकारसँग रानीको वशमा परेका पुरञ्जनले आफ्ना जम्मै स्वभाव त्यागिदिए। जसरी तमासा देखाउन पालिएका बानर आदि पशु हरेक समय आफ्नो मालिकको अधीनमा रहन्छन्, त्यसै गरी यी मूढ राजा पनि आफ्नो इच्छा नभए तापनि आफ्नो स्त्रीको अधीन भई उसैको अनुकरण गर्न लागे। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पुरञ्जन उपाख्यान पञ्चविंशो अध्याय। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो।